हो अचम्मै। फर्सीतिर पनि लगाइदिनु, फर्सीतिर, फर्सीमा आऊ। कटहरको सब्जी अनि यहाँ आलु रेडी गरेको छु उसिनेर। अनि हेलो साथीहरू, welcome back to my new day ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशाको साथमा आजको भिडियो चाहिँ स्टार्ट गर्दैछु। आज चाहिँ के गर्दैछु भन्दाखेरि त अब तपाईँहरूलाई थाहा छैन, मैले भनेको छुइनँ। आज चाहिँ म के गर्दैछु भने साथीहरू, आजको चाहिँ दिन छ मकै गढ्ने, तर खडेरीले लगिसकेको छ मकै, तर पनि आशा छ हुन्छ भनी। अनि त्यही भएर मकै गढ्नु आँटेको साथीहरू। मकै चाहिँ अब साथीहरूले चाहिँ गढ्दैछ होइन, अनि म चाहिँ गएको छुइनँ, अब म पनि जानुपर्ने हुन्छ। अनि आज चाहिँ फेरि उहाँ मरौमा पनि 7 दिन भइसकेको छ। अनि 7 दिनमा चाहिँ फलफुलहरू के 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 केहरू हिजो पनि प्रायः मान्छेहरूले पुऱ्यायो। अनि मैले चाहिँ हिजो भ्याइनँ पुऱ्याउनुलाई, अनि आज चाहिँ त्यहाँ पनि पुऱ्याउनु जानुपर्ने हुन्छ। एक गोलीमा दो शिकार गरे जस्तै क्या साथीहरू। अनि त्यहाँ पनि मरौमा पनि पुऱ्याउनु पर्यो, आज 7 दिन भइसकेको छ। अनि मकैहरू पनि गर्नुपर्ने हुन्छ साथीहरू। खडेरीले सबै मकैहरू त खाइसकेको छ साथीहरू, के गर्नु त्यो पनि आशा छ, अब पनि पानी परेर फेरि हुन्छ भनेर होइन। अनि त्यही भएर अब अहिले चाहिँ मकै पनि गर्नु जानुपर्ने हुन्छ, तर म चाहिँ गर्दिनँ होला, किनभने अब मैले उयो दिइसकेको हो नि त, तर पनि अब सघाउनु त पर्ने हो। अनि त्यही भनेर आजको भिडियो चाहिँ अब त्यस्तै हुन्छ साथीहरू, हेर्नु होला, साथ दिनु होला भनी आजको भिडियो स्टार्ट गर्ने साथीहरू। मकै गर्नु तर्फतिर चाहिँ मकै गर्ने कार्यक्रम धमाधम छ है। मकै गडाइ हुँदैछ। खडेरीले मकै सबै सकायो साथीहरू, छैन मकै नै साथीहरू, योपालि त सबै खडेरीले। सुक्खा लाग्यो, सुक्खा लाग्यो। हाम्रो जोली सुतिरहेको छ। मेरो गाडी धुनुपर्ने, यस्तो मैला भएको छ, कस्तो घाम लागेको साथीहरू। फेरि आमामामामामामा मकै गर्दैछ। म चाहिँ यहाँ छु। अब भात सब्जी पकाइदिनु पर्यो सबैजनालाई। गर्मीले केही सकिँदैन साथीहरू। आशा आशा जागेको छ। लु है, युरिया लाउने कार्यक्रम हुँदैछ। लु है, यता त छ त हौ, यता सबै लगाएको रहेछ त हौ। अनि लु युरिया लाउने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। रेखा अब के गर्नु, मासु छैन, मलाई जाँगर मऱ्यो, अब तिमी निरामिष पकाएरै देऊ है। लु युरिया हाल्दैछु है साथीहरू। युरिया यो त चिनी जस्तै हुँदो रहेछ त हौ, युरिया पनि हौ अचम्मै। फर्सीतिर पनि लगाइदिनु, फर्सीतिर, फर्सीमा आऊ। फुलमा पनि लाउँदो रहेछ त अहिले मान्छेले नि, फुलतिर पनि लाउँदो रहेछ, फुलतिर पनि लाउँदो रहेछ युरिया। लाउँछ हौ, लाउँछ। मर्दैन, झन् लकलक आउँदो भएर आउँदो रहेछ। थोरै दुई दुई दाना। खसी त हामी पनि खाँदैनौँ नि त, खसी हाम्रो त चल्दैन, भान्सामा पाल्नु चाहिँ हुन्छ साथीहरू। खसी चाहिँ खान्छौँ, खाँदिनौँ। लु युरिया हाल्ने कार्यक्रम यहाँ दिदी बहिनीहरू गडगाड। अब मेरो पालो युरिया हाल्ने। यहाँ चाहिँ छन् सबैजना गडगाड गर्दैछन्, रमाइलो छ साथीभाइहरू। अब म चाहिँ यहाँ युरिया हाल्दैछु साथीहरू, हेर्नुहोस् होला। लु मैले चाहिँ युरिया हाले जस्तो गरेँ है साथीहरू। यहाँ फर्सीमा पनि अलिअलि हालिदिनु पर्यो है साथीहरू।
यो मकैले कति वर्ष भयो एकदम धोका दिएको दिएछ, मजाले फल्दैन, के गर्नु र। बिउ पनि मासिसके मकै। यी युरिया चिनी जस्तै गेडा हुँदो रहेछ, चिनीको गेडा जस्तो हुँदो रहेछ है साथीहरू। गेडा भनेको चाहिँ फेरि चिनीको गेडा भनेको होइन नि साथीहरू, मैले युरियाको गेडा भनेको है। फेरि तपाईँहरूले चाहिँ गलत नसम्झिनु होला है, फेरि गेडा गुडी के के भन्दो रहेछ यो आइमीले नभन्नु है। मैले चाहिँ यसो युरियाको गेडा गुडी भनेको है साथीहरू, तपाईँहरूले फेरि गलत सेन्स नलिनु होला। एकदमै अहिले त मान्छेले राम्रो भन्दा पनि नराम्रो सुन्ने जमाना छ साथीहरू। अनि मैले चाहिँ यो युरियाको गेडा गुडी भनेको है साथीहरू, तपाईँहरूले फेरि गलत नसम्झिनु होला। अब आशा छ कि यो मकै फल्छ भन्ने पूर्ण, अब के हुन्छ भुटेर चाहिँ हो। ए अब चाहिँ मेरो भुँडी पनि कहीँ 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 गरेर करायो साथीहरू। अब यति नगरे काम नगरे माम पाइँदैन साथीहरू। अनि यति चाहिँ गरिदिनु पर्यो भनेको सघाइदिएको साथीहरू। यसो साथीभाइलाई। साह्रै गर्मी छ साथीहरू, साह्रै गर्मी छ, साह्रै गर्मी छ। उफ उफ उफ, यो चाहिँ कस्तो राम्रो भएको छ फेरि लक लक आउँदा यहाँ पानी भएर चाहिँ नि कस्तो हेर्नु न। त्यता त मकै नै छैन साथीहरू, यहाँ चाहिँ अलिकति मकै छ हौ, कस्तो राम्रो चाहिँ भएको छ यहाँ चाहिँ पानी भेटेर साथीहरू। यी अलिअलि युरिया चाहिँ हाल्दैछु है जरा जरामा साथीहरू म चाहिँ। यी अलिअलि हाली टोपाले, युरिया नलाई नहुने रहेछ भन्ने पूर्ण आशा गर्दै यहाँ युरिया हाल्दैछु। अब फेरि उहाँ जानुपर्ने हुन्छ साथीहरू मरौमा पनि। आज 7 दिनै भइसके, आज 7 दिन भयो, अब जानुपर्ने हुन्छ। लु यी मकैको हालत यस्तो छ। फाइनली साथीहरू मकै पनि गडेर आइसके। अब के गर्नुपर्ने हुन्छ भने अब चाहिँ भात पकाइसकेको छु। अनि अब कटहरको सब्जी पकाउनु पर्ने हुन्छ। अनि कटहरको सब्जी पकाउनु पर्यो साथीहरू। अनि त्यहाँदेखिबाट चाहिँ म के गर्नु पर्यो भन्दाखेरि साथीहरू, अनि चाहिँ फेरि त्यहाँ मरौमा के केहरू लगिदिनु पर्यो होइन। अनि साथीहरू हेर्नु न, यहाँ मैले मुला पनि धोइधाइ गरेर राखेको छु। अब यसलाई पनि अचार लाउनु पर्यो साथीहरू। अनि कटहर चाहिँ मैले उसिनेर रेडी बनाइसकेको छु साथीहरू। अनि अब चाहिँ त्यसलाई चाहिँ मैले मरमसला लाएर चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। अनि त्यहाँदेखिबाट चाहिँ म चाहिँ त्यो मरौमा पनि सामान पुऱ्याइदिनु पर्ने हुन्छ साथीहरू, किनभने आज 7 दिन भइसकेको छ, फेरि पुऱ्याएन भने ढिलो हुन्छ होइन। अनि फेरि बिर्सी पनि हालिन्छ। अनि त्यही भनेर याद भएको बेलामा अनि पुऱ्याइहाल्नु पर्ने हुन्छ। अनि मकैहरू पनि गडगाड गरेर चाहिँ अब चाहिँ खाना सब्जी पकाउनु पर्ने हुन्छ साथीहरू। त्यही हो, काम नगरी माम पाइँदैन भन्ने त थाहै छ नि तपाईँहरूलाई। अल्छी गरेर पनि त भएन, आफ्नो बारीझारीमा गरेको अन्न बल्ल बालालाई त अब स्याहार सुसार गर्नु पर्यो। अब त्यो पनि पानी परेको छैन साथीहरू, खडेरीको मकै हो। अब खडेरीमा पनि अब पानी परेको छैन, त्यो पनि अब पर्छ कि भन्ने आशा गर्दै हामीले चाहिँ मकै गर्दै युरिया हाल्दै गरेको छौँ है साथीहरू। अब थाहा छैन कस्तो के हुन्छ है, हेर्दै जानु होला है साथीहरू। फाइनली साथीहरू अब चाहिँ खेताला मेरो साथीहरूको लागि चाहिँ खाना मैले पकाएर रेडी बनाइसकेको छु। के के बनाएको छु भन्दाखेरि खासै त बनाएन, मासु पनि आजकल छिप्पेको पाउँदैन। अनि एउटा दिदीले सुँगुर मासु खानुहुन्न रहेछ, अनि त्यही भएर साथीले घरमै बनाउँछु भन्दै थियो। अब बिचराहरू थाकेर गएर कहिले बनाउँछ होइन, अनि त्यही भएर मैले घरमै बनाइदिन्छु ल भनेर चाहिँ अनि मैले खाना सब्जी बनाइदिइसकेको छु साथीहरू। के के बनाएको छु भन्दाखेरि यहाँ मैले कटहरको सब्जी बनाएको छु, अनि यहाँ दही ल्याइदिएको छु, अनि यहाँ अचार काँक्रा रेडी बनाइदिएको छु, अनि यहाँ भात रेडी भइसकेको छ साथीहरू। अनि यो चाहिँ भात आमालाई अब तल पुऱ्याइदिनु पर्ने हुन्छ साथीहरू। अनि अब मासु चाहिँ अब कोही दिन खुवाऊ खेतालाहरूलाई होइन, अब आज भएन त के भयो, अरू दिन पनि त छ खानु, सधैँभरि नै अहिले नै दिनु भन्ने त छैन नि होइन। अनि त्यही भनेर ऊ चाहिँ घरमै गएर बनाउँछु भन्दा अब थाकेर अब 12 बजेर कटिसक्यो, अनि कतिखेर गएर कतिखेर बनाएर खान्छ, अनि त्यही भनेर मैले बनाइदिइसकेको छु। ल साथीहरू खानासाना खाइयो। अब खानासाना सबैलाई दिइसकेर घरको सबैजनालाई अनि काम गर्नेहरूलाई पनि सबैलाई दिइसकेर अब चाहिँ म पसल जानुपर्ने हुन्छ। छोरा गोल खेल्नु जान्छ अरे, अनि अब काम सकिसकेको छ। अनि अब उहाँ सामान पनि पुऱ्याइदिनु जानुपर्ने हुन्छ उहाँ के भन्छ मरौमा। अनि आज चाहिँ दोकान जानुपर्ने हुन्छ। अब दोकान जाने बेला भइसकेको छ साथीहरू। अनि के भन्न चाहन्छु भने आजको भिडियो चाहिँ यहीँसम्म हो। आजको भिडियो चाहिँ मैले यति नै देखाउन सकेँ हजुरहरूलाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गर्नुहोला र भिडियोको प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु र भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै आजको भिडियो यहीँ सकाउँछु। बाई बाई साथीहरू।